आम्दानीको पर्याप्त सम्भावना रहेको कर्णाली नदीको जलयात्रा प्रवर्धनमा कुनै पनि निकायले चासो दिएका छैनन्। थोरै लगानीमा गर्न सकिने जलयात्राको व्यवस्थापन हुन नसक्दा आम्दानीको स्रोत पनि पानीसँगै बगिरहेको छ।
उत्तर मान सरोवर हुँदै दक्षिण बगिरहेको नेपालकै लामो कर्णाली नदीका अनगिन्ती भङ्गलाहरू छन्। त्यस्तै भङ्गलाहरूमध्ये अहिले हामी दौलतपुर घाटनेर आइपुगेका छौँ। मध्य तथा सुदूर पश्चिमाञ्चलको सीमा नदी कर्णालीमा यस्ता अनगिन्ती मनमोहक भङ्गला छन्। तर कर्णालीको यो हिउँदे रूप निहालेर तिर्सना मेट्न आउने पर्यटकका लागि जलयात्राको व्यवस्था नगरिँदा भित्र्याउन सकिने मुद्रा गुमाउनु परेको छ।
पानीमै खेल्नु छ र बालुवामै खेल्नु छ भने थाइल्यान्ड गोवा नेपालीहरूले जानु पर्दैन, होइन? कर्णाली एउटा नमुना हो, त्यस्तै अरू धेरै नदीहरू होलान्।
यो नदीमा अनगिन्ती टापु र धेरै जलमार्ग छन्। यस वरपरको मनोरम दृश्य र यहाँको प्राकृतिक सुन्दरताले मनै लोभ्याउने गरेको आगन्तुकहरू बताउँछन्, जुन आन्तरिक र विदेशी पर्यटकका लागि उपयुक्त गन्तव्य पनि हो।
यहाँ एउटा त यताको टिकापुर बस्ती, अर्को यता बर्दिया राष्ट्रिय निकुञ्जको बीचबाट बगेको यो कर्णाली नदी, यसमा टुरिस्ट सम्भावना अत्यन्तै धेरै भएको ठाउँ हो र यसलाई हामीले विभिन्न एक्टिभिटीहरू, वाटर एक्टिभिटीहरू र विभिन्न जङ्गल एक्टिभिटीहरू गराएर यो ठाउँलाई टुरिज्म प्रमोट गर्न सकिन्छ।
कर्णालीको यो मनोरम सुन्दरतामा घुलमिल हुन चाहनेहरूका लागि सरकारले उपयुक्त व्यवस्था गर्न सके यहाँ आउने आगन्तुकको अतृप्त प्यास मेटिने मात्र थिएन, राज्यको ढुकुटी बढाउन समेत सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, चिसापानी, कर्णाली।